लिम्चुङबुङ एभरेस्ट भ्यू टपबाट यहाँहरू सबैलाई नमस्कार। म देवराज तामाङ। यति बेला म उदयपुर जिल्लाको लिम्चुङबुङ गाउँपालिका एभरेस्ट भ्यू टपमा आइपुगेका छौँ। यहाँनिर आज यो ठाउँमा आउनुको मेन उद्देश्य भनेको यहाँबाट नेपालको 8000 भन्दा अग्ला हिमालहरू देखिन्छ। त्यो कुराहरू तपाईँहरूलाई यहाँनिर सर्वविदितै छ, सबैले जानकारी दिएको कुरा पनि हो। आज त्यही दृश्य देखाउनको लागि म तपाईँहरूलाई यो ठाउँमा आइपुगेको छु, जो पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ। आज छर्लङ्ग एकदम स्पष्ट देखेको छ, सफा मौसम भएको हुनाले। तर आज जुन ठाउँमा आइपुगेको छु यो ठाउँ एउटा प्रकृतिको वरदान हो। प्रकृतिले दिएको वरदानलाई यहाँ निरीक्षण गर्नको लागि पालिका प्रमुखज्यूले एकदमै ठुलो भूमिका निभाउनु भएको छ। आज जुन हिमाल हामीले देखिरहेका छौँ त्यो ठाउँमा यति सहजै हामीले देख्न पाउँथेनौँ, किनकि यो ठाउँमा एभरेस्ट भ्यू टप बन्दैछ। आज त्यो एभरेस्ट भ्यू टप बन्दै गर्दाखेरि पनि आज हामीले यो ठाउँमा आउँदाखेरि स्वच्छ वातावरणको अनुभव लिन पाएका छौँ, हिमालहरू देख्न पाएका छौँ। त्यति मात्रै नभएर अब हामीले योभन्दा अझ माथि उचाइमा पुगेर हामीले जुन निर्माणाधीन अवस्थामा छ एभरेस्ट भ्यू टप त्यो बन्दैछ, त्यहाँबाट झन् हामीले अझ नजिकैबाट हिमाल देख्न सकिन्छ। जो यो एभरेस्ट भ्यू टप लिम्चुङबुङ गाउँपालिकाले निर्माणाधीन अवस्थामा जुन निर्माण गर्दै हुनुहुन्छ, लिम्चुङबुङ गाउँपालिकालाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँनिर यो ठाउँमा विकास गर्नको लागि यो विकास हुँदै गर्दा यहाँ लिम्चुङबुङ मात्रै बन्ने रहेनछ, उहाँको लिम्चुङबुङ गाउँपालिकाका प्रमुखज्यूको भनाइअनुसार मात्रै होइन कि यहाँ आएर अवलोकन गर्दाखेरि यो ठाउँ त्यो खालको एउटा प्रकृतिको वरदान छ। यहाँनिर अहिले यो ठाउँमा आउँदाखेरि हामी ज्याकेट लगाएर बसिरहेको छौँ, त्यति चिसो ठाउँ छ यहाँनिर। तर यहीँबाट हामी 30-40 किलोमिटर अगाडि गाईघाट कटारी पुगिसके पछाडि गर्मी छ, तर यहाँनिर अहिले चिसो आनन्द छ। त्यही कारणले गर्दाखेरि यो ठाउँ एउटा एभरेस्ट भ्यू टप बन्ने बित्तिकै तराईका भूभागका साथीहरू पनि आउन सक्नुहुन्छ, त्यहाँका जनताहरू यो ठाउँमा आउन सक्नुहुन्छ। र यहाँनिर आइसके पछाडि हरियाली चारैतिर चौरे चौर छ, लाली गुराँसहरू प्रशस्त मात्रामा पाइन्छ। यहाँनिर विभिन्न जडीबुटीहरू पनि हामीले यही वरपरमा भेट्न सकिन्छ। त्यो कुराहरू यहाँनिर जडीबुटी केन्द्रले पनि अब अनुसन्धान गरिसकेको रहेछ, त्यो कुरा मैले सुन्न पाएको छु। त्यति मात्रै नभएर अब तपाईँहरूलाई तर यही हिमाल हेर्नको लागि तपाईँहरू सगरमाथा अन्नपूर्ण बेस क्याम्पमा पनि गएको थिएँ, त्यहाँबाट अन्नपूर्ण मात्रै देखिन्छ कास्की घान्द्रुकबाट। तर यहाँबाट आइसके पछाडि तपाईँको सदरमुकामदेखि सगरमाथादेखि लिएर 8वटा हिमालयहरू प्रष्ट देखिन्छ। अब हामी कास्की किन जाने, यो एभरेस्ट भ्यू टपमा आएर चाहिँ हामी यहाँबाट मजाले छरङ्ग हेर्ने एउटा कुरा त्यो भयो। र अर्को कुरा तराईका साथीहरू, मधेस प्रदेश बर्दिवास एरियाका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हलेसी एउटा नेपालको धाम, एउटा ठुलो धाम हो। हलेसी जानको लागि खुर्कोटबाट घुमेर जानुहुन्छ नि, त्यहाँबाट जानको लागि तपाईँहरूलाई कम्तीमा पनि 7-8 घन्टा लाग्छ। तर अब हलेसी धाम जानको लागि यहाँबाट प्रष्ट देखिन्छ, हलेसी धाम वहाँनिर छ, आँखाले देखिरहेको छ, हल्का बजार छ उहाँ देखिरहेको छ। अब यहाँ गाईघाटबाट आइसके पछाडि तपाईँहरू यहाँ 3-4 घन्टामा आइपुग्ने भयो। यहाँबाट तपाईँको 35 किलोमिटरमा हलेसी धाम पनि पुग्छ। यहाँ एभरेस्ट भ्यू टपमा आएपछि तपाईँहरू यो ठाउँ मात्रै अवलोकन गर्नुहुन्न कि यहाँनिरको हलेसी धाममा पनि पुग्न सक्नुहुन्छ। त्यही कारण यो ठाउँमा आउँदाखेरि एकदम आनन्दित खुसी लाग्यो मलाई। त्यही भन्न चाहन्छु, तपाईँहरू एकचोटि आउनुहोस्, यहाँनिर हेर्नुहोस्, घुम्नुहोस्, यहाँको एउटा राम्रो तपाईँहरूले अनुभव लिएर जानुहोस् भन्न चाहन्छु। आजलाई यति नै, धन्यवाद।